हजुर, साँच्चै नै हामी सानो सानो भाइ बहिनी अथवा गर्ने अनुमति चाहेँ। हजुर, फेरि पनि म एकदमै अनुरोध गर्न चाहेँ, हाम्रो जति पनि प्रतियोगितामा भाग लिनुहुने कलाकार साथीहरू, तपाईँहरू जति सक्दो छिटो हाम्रो मेरो बायाँपट्टि र यहाँहरूको दाहिनेपट्टिको यो चौरमा आएर तयारी अवस्थामा बसिदिनुहोस्। अब हामी कार्यक्रमलाई अगाडि बढाउने गरेका छौँ। हाम्रो जजेस अथवा हाम्रो निर्णय मण्डलका साथीहरू सबै आफ्नो स्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब म मिडिया साथीहरूलाई पनि अनुरोध गरेँ, तपाईँहरूले मिल्छ भनेदेखिलाई हाम्रो जजेसहरूलाई चाहिँ डिस्टर्ब नगरिकन तपाईँहरूले आफ्नो क्यामेरामा हाम्रो दृश्यहरू अब कैद गरिदिनुहोस्। फेरि पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। यहाँहरूले आजको यो कार्यक्रम प्रत्यक्ष प्रसारण गरिदिनु भएको छ, विश्वको कुना कुनासम्म पुर्याइदिनु भएको छ। त्यसको लागि पनि हामी आयोजक तमुदी युके यहाँहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। हजुर, म अब आउने नृत्यको बारेमा केही भन्ने अनुमति चाहन्छु। हजुर, साउथ इस्ट रिजनल तमुदी उहाँले प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, जजेसहरूको जानकारीको लागि र तपाईँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूको जानकारीको लागि पनि। साउथ इस्ट रिजनल तमुदी उहाँले जुन मलाई जानकारी दिनुभयो, त्यही अनुसार म उहाँहरूको नृत्यलाई म यहाँ प्रस्तुत गराउने अनुमति चाहेँ। उहाँहरूले यो अगाडिको भाग पनि चलाउनु हुनेछ र स्टेज पनि चलाउनु हुनेछ र उहाँहरूले यो नृत्य मार्फत सम्पूर्ण नेपाली तराई, पहाड, हिमाल, हामी सबै नेपाली हौँ भन्ने एउटा सन्देश प्रवाह गर्ने उहाँहरूले यो नृत्य मार्फत उहाँहरूले मलाई जानकारी दिनुभएको थियो। र त्यसले गर्दा अगाडि रोमा सबभन्दा अगाडि तपाईँहरूको अगाडि नाच्नुहुने कलाकारहरूले तराईको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। होइन, तराईको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जो चाहिँ अगाडि दुईजना कलाकार नाच्दै हुनुहुन्छ। अनि त्यस्तै गरेर यो बिच भागमा नाच्नुहुने कलाकारहरूले सम्पूर्ण पहाडका हाम्रो समुदायलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ रे। र त्यस्तै गरेर जुन कलाकारले स्टेजमा नाच्दै हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो हिमाली भेगको प्रतिनिधित्व गर्दै हुनुहुन्छ रे। र यतिखेर हामी साउथ इस्ट रिजनलको यो नृत्यबाट हामी के बुझ्न चाहन्छौँ भनेदेखिलाई तराई, पहाड, हिमाल, हामी सबै नेपाली हौँ। हामी तराईमा बस्नुहोस्, पहाडमा बस्नुहोस्, हिमालमा बस्नुहोस्, हामी सबै नेपाली हौँ भन्ने सन्देशको यो नृत्य अब यहाँहरूको माझ राख्ने अनुमति चाहन्छु। साउथ इस्ट रिजनल तमुदीका कलाकार साथीहरूलाई good luck. Thank you.
कृपया जोरदार तालीको साथ स्वागत गरौँ साउथ इस्ट रिजनल तमुदी युकेलाई।
सैतेरी बाजा एउटै ताल, सैतेरी गडा एउटै चाल। साँच्चै नै यो गीतले र यो नृत्यले मलाई लाग्छ तराई पहाड हिमाल सबैलाई समेटेको मैले हो। हुन त यतिखेर यहाँ सबै जात जातिको कलाकारहरूलाई हामीले यहाँ उपस्थित गर्न सकेको थिएनौँ होला, तर पनि जुन पर्फर्मेन्स, जुन प्रयास यहाँले गर्नुभयो, साउथ इस्ट रिजनल तमुदीलाई धन्यवाद। प्लिज एकपल्ट मेरो ताली साउथ इस्ट रिजनल तमुदीका कलाकार साथीहरूलाई। Well done.
हजुर, पक्कै पनि हाम्रो नेपाली मेलाको मूल मोटो रहेको छ our culture, our identity, our pride. र हाम्रो भर्खरै मात्रै पर्फर्म गरेर जानुभएको छ साउथ इस्टर्न रिजनल तमुधी, उहाँहरूले एकदमै मोटो पनि राम्रोसँग यसलाई निर्वाह गर्नुभएको छ जस्तो पनि लाग्यो। कृपया जोरदार तालीको साथ एकदम उहाँहरूलाई धन्यवाद दिउँ, साउथ इस्टर्न रिजनल तमुधी। र यसै गरी हाम्रो नेक्स्ट पर्फर्मर आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ मगर सङ्घ युकेबाट र उहाँको नाम रहेको छ दीपक मैथाने मगर। र उहाँले थुप्रै पनि म्युजिक भिडियोहरूमा पनि मोडलको रूपमा काम गरिसक्नु भएको छ र साथसाथै उहाँ मगर गट ट्यालेन्ट 2018को विनर पनि हुनुहुन्छ। सो कृपया जोरदार तालीको साथ स्वागत गरौँ मगर सङ्घ युकेलाई।
प्लिज दीपक मैथाने।
You so much, Deepak Maithane Magar. He was representing Magar Sangh UK. जोरदार ताली दिउँ उहाँ सबैलाई, सबैले। उहाँ हुनुहुन्थ्यो दीपक मैथाने मगर।
कलाकारको कलाकारिता भनेको यो हुन्छ। म कोअर्डिनेटरज्यूलाई म यहाँ यता अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कोअर्डिनेटरज्यू, तपाईँ यता आइदिनुहोस्। एकदमै हामी धन्यवाद दिन चाहन्छौँ, तपाईँहरू यति शान्त भएर यति मिठो तालीले चाहिँ हाम्रो कलाकार साथीहरूलाई एकदमै प्रोत्साहन गरिरहनु भएको छ। तपाईँहरूको यो प्रोत्साहन, यो माया सधैँ रहिरहोस्, कार्यक्रमको अन्त्यसम्म रहिरहोस्। फेरि पनि म यहाँलाई जानकारी गराउन चाहेँ, हामीले यो कार्यक्रममा सधैँ गएको वर्षहरूमा जस्तै ट्राभल काउन्सिलले हामीलाई लन्डन, काठमाडौँ अनि लन्डनको एयर टिकटको प्रबन्ध गर्नुभएको छ। उहाँले एउटा टिकट स्पोन्सर गर्नुभएको छ। हामी यहाँलाई आज त्यो टिकट पनि दिनेछौँ। यहाँहरू कोही नेपाल जाँदै हुनुहुन्छ भनेदेखिलाई हामी यहाँहरूलाई चाहिँ लन्डन, काठमाडौँ अनि फेरि लन्डनै ल्याएर फेरि सम्मको टिकट पनि हामी यहाँलाई उपलब्ध गराउनेछौँ। अनि त्यसै गरेर हामीले 1 तोला सुन पनि हामीले यहाँको लागि भनेर लिएको छौँ, यहाँको लागि भनेर राखेको छौँ। र यहाँको टिकट चाहिँ सुरक्षित राखिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। हामी कार्यक्रमको अन्त्यमा जति सक्दो छिटो यहाँहरू घर जानु अघि हामी राइफल ड्र गराएर यहाँलाई टिकट लन्डन, काठमाडौँ, लन्डनको टिकट अनि 1 तोला सुन पनि दिएर पठाउनेछौँ। र भनिरहँदाखेरि फेरि पनि म यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अब हामी
हजुर, पक्कै पनि हाम्रो नेक्स्ट पर्फर्मर्सहरू रेडी भएर यहाँ स्टेजको छेउमा आइसक्नु भएको छ। And they are none other than Lamjung Samaj UK.
हजुर, लमजुङ समाज युके, यहाँले उहाँको झाँकी हेरिसक्नु भएको छ। म लमजुङ समाजको बारेमा धेरै चाहिँ यतिखेर म बोल्न चाहदिनँ, किनभनेदेखिलाई उहाँको नृत्य हामीले हेर्न बाँकी नै छ। उहाँले तर हामीलाई उहाँको झाँकीमा चाहिँ रुवाएको भने अवश्य हो। विशेष गरेर लाहुरे दाजुभाइ दिदीबहिनीहरू, जो लाहुरेको कथालाई उहाँले आफ्नो झाँकीमा समेट्नु भएको थियो, त्यो अति नै छोएको थियो, मन रोएको थियो। किनभने म पनि एउटा सिपाही भएको नाताले मेरो पनि त्यो एउटा आफूको एउटा बितेका दिन त्यहाँ गाँसिएको हुनाले मेरो पनि मन एकदमै छोएको थियो। यतिखेर म अब धेरै नबोलिकन लमजुङ समाजका कलाकार साथीहरूलाई आफ्नो यो प्रस्तुति राखिदिन गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु। एकपल्ट मेरो ताली लमजुङ समाज UK. There we go. Thank you. आउनुहोस् लमजुङ समाज, मैले तपाईँहरूलाई यति धेरै शुभकामना दिएको छु, अवश्य पनि तपाईँहरू चाहिँ जित्नुहुन्छ, जितिसक्नु भएको छ।
हरेक नाम डिस्टर्ब भइगयो यार।
यहाँहरूले हामीलाई दान दिएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। दान दक्षिणा हुँदैछ, लिएर गइहाल्नु होला, अलि छिटो गर्नु होला, दान दक्षिणा लिएर गइहाल्नु होला।
लमजुङ समाज युकेले साह्रै नै राम्रो सोरठे पर्फर्मेन्स यहाँ देखाएर जानुभयो। एकदमै गाउँघरमै पुगेर हेरे जस्तो लाग्यो, एकदमै राम्रो थियो। वेल डन भन्न चाहन्छु र गुड लक पनि भन्न चाहन्छु हाम्रो लमजुङ समाज युकेलाई।
हजुर, हाम्रो संस्कृति हाम्रो पहिचान, नेपाली मेला हाम्रो शान भन्दै अब अर्को प्रस्तुतिको लागि हामी यहाँहरूको अगाडि आउँदैछौँ र योभन्दा अगाडि हामी सँग प्राप्त भएको यो सूचनाहरू तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ। साउथ इस्ट रिजनल तमुधी को बाबा आमाहरू, तपाईँहरूको गाडी छुट्ने बेला भइसकेको छ। सम्पूर्ण साउथ इस्ट रिजनल तमुधीको बाबा आमाहरू चाहिँ गाडी चढ्ने स्थानमा गइदिनु हुन अनुरोध गर्न चाहन्छु। यदि यहाँहरू कसैले सुन्नुभएको छैन भने तपाईँको आफन्तहरूले, साथीभाइहरूले कृपया साउथ इस्ट रिजनल तमुधीको बाबा आमाहरूलाई बस चढ्ने ठाउँमा जाने सूचना दिई जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यसै गरी अर्को सानो सूचना पनि रहेको छ। हाम्रो नन्दकुमारी आमाको ब्याग हराएको छ, कालो ब्याग। कसैले पाइसक्यो? That's a good news. Thanks.
Okay, bag पाइसकेको छ। अब हामीसँग एउटा सानो एउटा सम्मान कार्यक्रम छ यहाँ हाम्रो बिचमा। तमुधी युके को अध्यक्षज्यू नन्दजङ गुरुङज्यू कृपया मञ्चमा आइदिनु होला भन्न चाहन्छु। र सम्मानको लागि सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ विनोद चिपाली, जसले उहाँ तमुधी युकेको यो नेपाली मेलाको सुरुवात कालदेखि नै तमुधी युकेलाई एकदमै योगदान पुर्याउँदै आइरहनु भएको छ र अरू पनि कार्यक्रमहरूमा तमुधी युकेलाई सधैँ साथ सहयोग र माया गरिरहनु भएको छ। विनोद चिपालीजी पासापुसे समाजको हुनुहुन्छ र उहाँ काल भैरव डान्सर हुनुहुन्छ। कृपया दुवैजना तमुधी युकेको अध्यक्ष नन्दजङ गुरुङज्यू र विनोद चिपालीजी प्लिज मञ्चमा आइदिनु होला तपाईँको सम्मान ग्रहण गर्नुहुनको लागि।
उहाँहरूलाई तालीको साथ स्वागत गर्नुहोला। Mr. Binod Chipali from Pasapushe Guthi, UK.
कृपया आदरणीय महानुभावहरू एकचोटि प्लिज, एकचोटि विनोद चिपालीको लागि एकचोटि ताली बजाइदिनुहोस् न please. Thank you so much.
Vinodji, आइसक्नु भएको छ।
Vinod चिपालीजी मञ्चमा आइसक्नु भएको छ सम्मान ग्रहण गर्नुहुनको लागि। कृपया फेरि एकचोटि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उहाँको सम्मानको लागि, जुन सम्मानको लागि उहाँ एकदमै योग्य हुनुहुन्छ। सुरुवात कालदेखि नै तमुधीलाई एकदमै साथ र सहयोग दिँदै आइरहनु भएको छ।
हाम्रो विनोद चिपालीज्यू, उहाँको निरन्तर सपोर्ट तमुधी युकेलाई दिइ आइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी हाम्रो अर्को पर्फर्मेन्स रहेको छ पासापुसे गुठी युकेबाट नै र उहाँहरूले पर्फर्म गर्न आइराख्नु भएको छ यन्य पुनि। यो चाहिँ नेवारी भाषामा हो र हामीले नर्मल टर्ममा चाहिँ यसलाई इन्द्र जात्रा भन्दै बुझिआएका छौँ। र यो पर्फर्म गर्नको लागि हाम्रो माझमा आउँदै हुनुहुन्छ सुशील प्रजापति
प्रजापति र विनोद चिपाली।
चिपालीज्यू र सुशील प्रजापतिज्यू भैरवको रूपमा आउँदै हुनुहुन्छ। त्यसै गरी विनोद चिपालीज्यू लागेको उहाँहरूको पर्फर्मेन्स रमाइलो लिनुहोला।
र हाम्रो यो निर्णायक मण्डलहरूको सूचनाको लागि उहाँहरू प्रतियोगितामा हुनुहुन्न भनेर जानकारी गराउन चाहन्छु। धन्यवाद।
ज्वजलपा है, ज्वजलपा पासाहरू। उहाँहरू कम्पिटिसनमा हुनुहुन्न र पनि उहाँहरूले एकदमै मनोरञ्जनात्मक लाखे नाच प्रस्तुत गरेर जानुभयो। उहाँहरूको लागि कृपया एकचोटि ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि हुन सक्छ भने प्लिज। Thank you.
Wow, एकदमै mesmerizing performance, very energetic. मेरो पनि फर्स्ट टाइमै हो भैरव र यो चाहिँ हेर्न पाएको लाखे डान्स। यो नेपालमै भयो जस्तो लाग्यो कि मलाई यो लाखे र भैरव डान्स देखेर। एकदमै राम्रो, वेल डन भन्न चाहन्छु। र त्यसै गरी
कला र संस्कृति भनेको हाम्रो पहिचान हो, उहाँहरूले आफ्नो पहिचान देखाएर जानुभयो। र अब
त्यसै गरी अर्को सानो एउटा सूचना छ। हामीले एउटा युएसबी, निलो युएसबी भेटाएको छौँ। कसैको हराएको छ भने प्लिज म यो सपन अङ्कललाई दिन्छु, यहाँ आएर चाहिँ सम्पर्क गर्नुहोला। निलो स्काई ब्लू युएसबी छ, एकदमै इम्पोर्टेन्ट हुनसक्छ। सपन अङ्कल, I'm handing over है। कसैले गुमाउनु भएको छ भने आफ्नो निलो युएसबी प्लिज यहाँ स्टेजमा आएर सपन अङ्कललाई सम्पर्क गर्नु सक्नुहुन्छ।
अब फेरि त्यस्तै कला प्रस्तुतिको लागि घान्द्रुङ समाज युकेको तर्फबाट यो माछापुच्छ्रे र धौलागिरी अन्नपूर्ण हिमालहरूको सेरोफेरोको एउटा कला र संस्कृति प्रस्तुत गर्नुहुनको लागि घान्द्रुङ समाज युके आउँदै हुनुहुन्छ र उहाँहरूको प्रस्तुति के छ भन्ने बारेमा उहाँहरू आफै बोल्दै हुनुहुन्छ। त्यसैले उहाँहरूको लागि हामीले बोल्नुभन्दा उहाँहरूलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। कृपया एकचोटि उहाँहरूलाई पनि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कसको यो लाइभ? लाइभ कसको? अहिले एभरेस्टमा दिइरहेछ। कसले सोध्दै थियो कि कसकोबाट लाइभ दिइरहेछ?
हेलो, हेलो। आज हाम्रो घान्द्रुकको छोराछोरीहरूले हाम्रो देशमा भएको नारीहरूको असमानताको बिलाउन लिएर तपाईँहरूको माझ आउँदै हुनुहुन्छ। गानाको बोल छ, छोडेन बाबा, छोडेन आमा, खोरपेटको डोकोले, जिन्दगी मेरो यसै नै बित्यो पढ्नको धोकोले।
हो, अब यो असमानताहरू अन्त्य हुनुपर्छ। डोको र खुर्पेटो ल्यापटपको बिचमा समान हुनुपर्छ र डोको र खोर्पेटो अब इतिहासमा रहनुपर्छ। यसो भन्दै म तपाईँहरूको धैर्यताको बाँधमा फुटाउन लागेको छु। वाद्यवादकतर्फ हुनुहुन्छ हार्मोनियममा रामबहादुर गुरुङ, मादलमा इमान बहादुर गुरुङ, कमल बहादुर गुरुङ, रोशन गुरुङ अनि नारायण गुरुङ र गायनमा हाम्रो आमा समूहहरू हुनुहुन्छ। त्यसै गरेर नृत्यमा हुनुहुन्छ पुनम गुरुङ, सोनम गुरुङ, आरती गुरुङ, प्रसून गुरुङ, पूर्ण गुरुङ, राजकुमार गुरुङ, विमल गुरुङ, जेनी गुरुङ। भन्दै अब हाम्रो घान्द्रुके छोराछोरीहरूको सन्देशमूलक नृत्य स्वीकार्नुहोस्। छोडेन बाबा, छोडेन आमा, खोर्पेटो डोकोले, जिन्दगी मेरो यसैमा बित्यो पढ्नको धोकोले। जय नेपाल, जय घान्द्रुक समाज, जय तमुदिङ।
मनलाई त पक्कै जितेको छ। You deserve to be the winner. मलाई लाग्छ हाम्रो जजेसहरूको मन पनि पक्कै छोएको हुनुपर्छ।
हजुर, सबैले एकदमै राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ। यो पर्फर्मेन्स पनि साह्रै राम्रो थियो र आउने पर्फर्मेन्स पनि अब कस्तो छ हेरिहालौँ। ढिला नगरी बोलाइहाल्यो
हजुर, अब आउँदै हुनुहुन्छ। हामी कलाकारको बारेमा धेरै नबोलौँ, उहाँको प्रस्तुतिमै तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। र हाम्रो एउटा सानो नानी, गाउँकी छोरी, गाउँकी गौरी, सानो छोरी आउँदैछ चितवन ट्रस्टबाट। कृपया एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला।
हेबिना सेढाईलाई।
Thank you.
सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। हो, सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। मुरली बन्छ मेरो साउनको भेल झैँ, मुरली बन्छ मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे, म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे। गाउँकी गोरी, चोरी, भाग्छौ रे साटुकै। पैसाको लाली चढेर हो कि सजेकी चिटिकै। पैसाको लाली चढेर हो कि सजेकी चिटिकै। जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो, जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उड लाग्छ, चरी बनी आकाशमा उड लाग्छ, गाउँघरकै झ्याउरे तारमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी
नाचेर गयो हाम्रो हेबिना बहिनीले, साह्रै नै एकदमै टक्करै दिने पर्फर्मेन्स लिएर आउनुभएको थियो। उहाँलाई यो प्रतिभा अझै निरन्तर तरिकाले लानु भन्न चाहन्छु र उहाँको बुवा आमालाई पनि यसै गरी सपोर्ट गरिदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर, गाउँकी गौरी सानी छोरीले राम्रो नृत्य देखाएर जानुभयो। अवश्य मलाई लाग्छ यहाँहरूको मन छोयो होला पक्कै पनि। र जजेसहरूको सूचनाको लागि अघि हामीले भन्न बिर्सेछु, उहाँको नानीको नाम
हेबिना सेडाई
र उहाँ प्रतियोगितामा हुनुहुन्छ, कृपया तपाईँहरूले त्यही अनुसार चाहिँ नतिजा दिनुहुन अनुरोध गर्न चाहन्छु। भन्दै फेरि अब आउने प्रस्तुति जुन छ त्यसमा पनि उहाँहरू प्रतियोगितामा हुनुहुन्छ। त्योभन्दा अगाडि दुर्गा बहिनीसँग एउटा सूचना छ, कृपया तपाईँहरूले ध्यान दिएर सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, म चाहिँ सूचना नै सूचना लिएर आएको छु, तर अर्को सानो सूचना राम्रोसँग सुनिदिनु होला। कसैले आफ्नो छोरा चाहिँ मिसिङ गर्नुभएको छ भने चाहिँ यहाँ आएर सम्पर्क गर्नुहोला। 5 वर्षको हामीलाई चाहिँ इन्फर्मेसन आएको छ मेडिकल सेन्टरबाट। यहाँ आएर कसैले गुमाउनु भएको छ भने प्लिज स्टेजमा आएर कन्ट्याक्ट गरिदिनु होला र we will escort you to medical center. फेरि सुन्नुभएको छैन भने हामीले
तपाईँहरूले पक्कै सुन्नुभएको छ होला, एउटा 5 वर्षको बालक हराएको छ। यदि कसैले तपाईँको अभिभावकहरू उहाँको खोजीमा हुनुहुन्छ भने कृपया
यहाँ आएर सम्पर्क गर्नुहोला, त्यसपछि हामी हजुरलाई मेडिकल सेन्टर लगेर जानेछौँ।
र भन्दै अब हामी तपाईँहरूलाई अर्को प्रस्तुतिमा लान चाहन्छौँ, फेरि पनि अन्नपूर्णको सेरोफेरोमा लान चाहन्छौँ।
त्यसै गरी अर्को समाज हुनुहुन्छ यहाँ पर्फर्मेन्सको लागि आउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ सिक्लेस पर्चे कम्युनिटी युके। उहाँहरू नै आएर दुई शब्द राख्न चाहनुहुन्छ।
हजुर, उहाँहरूको प्रस्तुतिको बारेमा उहाँहरूले नै प्रस्ताउनु हुनेछ र त्योभन्दा अगाडि उहाँहरूको सूचना अनुसार मैले पाएको जानकारी यहाँहरूको लागि हिमालको काखमा अति सुन्दर गाउँ छ भनेर उहाँहरू आउँदै हुनुहुन्छ। कृपया एकचोटि जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
साथ।
र हाम्रो जजेस प्यानललाई यहाँहरू कम्पिटिसनमा हुनुहुन्छ, कृपया यहाँहरूले उहाँहरूको नृत्यमा मध्यनजर राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
के छ भाइ? म फेरि खिच्दैछु। भाइ समस्या गर्नुपर्छ।
हेलो। हेलो। यहाँ समक्ष एउटा सूचना राख्ने अनुमति चाहे। 5 वर्षको नानी बालक हामीले पाएका छौँ। कृपया कसैको 5 वर्षको नानी बाबु आएको छ भने हामीले सम्पर्क गरिदिन म अनुरोध गर्दछु। र कार्यक्रमको अन्तमा हामी आज दुईटा भाग्यमानीहरूको नाम पुकार्नेछौँ चिट्ठा र यहीँ उडाउनेछौँ। जो जानुहुन्छ उहाँले गुमाउनुहुन्छ, जो बस्नुहुन्छ उहाँले पाउनुहुन्छ। कृपया धैर्य रहिदिन म तपाईँलाई अनुरोध गरेँ। झन्डै झन्डै हामी कार्यक्रमको अन्तमा पुगेका छौँ। धन्यवाद। र जति पनि अब बाँकी रहेको केही मात्र कार्यक्रमहरू बाँकी रहेको छ र कृपया ती सङ्घ संस्थाहरूलाई तयार भइदिन म हार्दिक अनुरोध गर्दछु, किनकि हामीसँग समय थोरै मात्र बाँकी छ। ती थोरै समयमा हामी धेरै कुरा चपाउनु छ। त्यसैले म आदरणीय कलाकारहरूलाई तयार भइदिन म अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते। नमस्ते सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा। सबैभन्दा पहिला म सानो अनुमति चाहन्छु। हामीले आफै रचना गरिएको गीतलाई लाइभ गाउन गइरहेको हुँदा हाम्रो गीतको लिरिक्स सायद जजेसहरूलाई स्पष्ट नहुन सक्छ। त्यसकारण हाम्रो गीतको लिरिक्सको कपी उहाँ जजेसहरूलाई हस्तान्तरण गरिदिनु हुन म हाम्रो एकजना मेम्बरलाई अनुरोध गर्दछु। यो गीतको बारेमा भन्नुपर्दा आदिमकालदेखि गाउँघरमा मेला पातबाट थकित ज्यान र मस्तिष्कलाई त्यस थकाइबाट राहत दिन र अरू कामहरूको चाँजोपाँजो मिलाउन दौतरी साथीभाइहरू, महिला पुरुष दुवै मिली बेलुका एउटा घरमा बस्ने प्रचलन थियो। त्यस बेलामा गला हुनेहरूले गाउने, कला वा नाच्ने सिप हुनेहरूले नाचेर रमाइलो गरिन्थ्यो। पछि केही कार्यक्रम मञ्चमा देखाउन थालियो र अङ्ग्रेजी शब्दमा सापुटी लिई थिएटर नाम दिइयो। थिएटर नाम दिइयो। पश्चात चाडपर्व र विशेष खालका कार्यक्रमहरूमा सांस्कृतिक नामले मञ्चमा देखाइयो। हिजोआज नेपाली समाजमा प्रत्येक टोल वा गाउँको आमा समूहबीच अत्यन्तै चर्चित यो नृत्य पाहुनाहरू स्वागत गर्नेदेखि लिएर विभिन्न खुसियाली मनाउने बेलामा यो नाच नाचिने गरिन्छ। दान दक्षिणाबाट आएको एक दुई रकमको चोखाले आमा समूहको नेतृत्वमा आजभोलि हाम्रो गाउँघरहरू सफा र सुन्दर हामी देख्दछौँ। र यो गीतको बोल रहेको छ, हिमालको काखमा अति सुन्दर गाउँ, सिक्लेस पार्चे गाउँ, स्वीकार्नुहोला। धन्यवाद।
ल, सिक्लेस पार्चे समाज युकेको यो मिठो प्रस्तुतिपछि हामी फेरि नयाँ प्रस्तुतिहरू, कोसेलीहरू लिएर आएका छौँ। एकचोटि सिक्लेस पार्चे समाज युकेलाई जोरदारले ताली दिनुहोस्। ल, म त भन्छु सबैले जितोस्।
हजुर, नेपाली मेलाको लागि भनेर हाम्रो प्रतियोगी साथीहरू, प्रतियोगी समाजहरूले यति धेरै मेहनत गरेर यहाँ तपाईँहरू समक्ष यति राम्रो राम्रो आकर्षक प्रस्तुतिहरू लिएर आएको छ र आशा गर्दछु कि तपाईँलाई अहिलेसम्म रमाइलो नै लागिराखेको छ होला भनेर। र अबको क्रममा भने तपाईँहरू समक्ष एउटा सामूहिक नृत्य लिएर अर्को समाज रेडी भइसकेको छ। समाज रहेको छ चार भन्ज्याङ समाज युके र उहाँहरूको तर्फबाट एउटा सामूहिक नृत्य रहेको छ। गीतको बोल रहेको छ, हिमाल झलल क्युथुले रसिलो, चार भन्ज्याङ नसबै रूपै हँसिलो। र यस गीतमा नृत्य गर्न आउँदै हुनुहुन्छ आशा, निशा र मेलिसा। जोरदार तालीको साथ।
चार भन्ज्याङ समाज युकेलाई न्यानो तालीले स्वागत गरौँ। खोइ चार भन्ज्याङ छैन कि हो कोही पनि? चार भन्ज्याङ।
हाम्रो चार भन्ज्याङको आउँदै हुनुहुन्छ, यताबाट आउँदै हुनुहुन्छ।
धन्यवाद।
Guys, come on. हजुर, फेरि पनि एकचोटि ताली बजाइदिनुहोस् न चार भन्ज्याङ समाज युकेको लागि।
वाह, चार भन्ज्याङको नानीहरूले चारवटा होइन कि 40,000को नाच दिनुभयो। एकचोटि जोरदारले ताली दिनुहोस् है। वाह। हजुर, अब भने म एउटा छोटो सम्मानको कार्यक्रमलाई प्रस्तुत गरिदिनुको निमित्त म तमुदी युकेका महासचिवज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
Thank you. अब हामी निर्मल पुर्जा भाइलाई तमुदी युकेको तर्फबाट 500 पाउन्ड बराबरको रकम सहयोग गर्न गइरहेका छौँ। त्यसले गर्दाखेरि म तमुदी युकेका अध्यक्ष र कोअर्डिनेटरज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दै कोअर्डिनेटरज्यूलाई यो दिन्छु र अध्यक्षज्यूले खाता लगाइदिनु होला।
ल, ल, ए महान छोरा जसले सबैको आशीर्वाद पाएको छ र आशीर्वादको साथसाथै निर्मल पुर्जा भाइले आजको दिनमा सम्पूर्ण तपाईँको सहयोगी हातहरूको तर्फबाट करिब 12,000 पाउन्ड उठाएर हामीले प्रदान गरेका छौँ। यहाँहरू सबैलाई निर्मल पुर्जाको तर्फबाट र आयोजक तमुदी युकेको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भाइ, फेरि पनि गुड लक र तपाईँले चिताएको जुन उद्देश्य हो पुरा होस्, हाम्रो शुभकामना छ। अब भने
आजको दिनको अन्तिम डान्स तपाईँहरू समक्ष राख्न गइराखेका छौँ। यो डान्स प्रतियोगिताको तामाङ सोसाइटी युके हामीहरू समक्ष आउँदै हुनुहुन्छ। उहाँहरूले लाइभ गीत गाउनुहुनेछ र डान्स पनि साथ साथमा देखाउनुहुनेछ। सिङ्गरमा हुनुहुन्छ सोनु याइबाजी र डान्स गर्न आउँदै हुनुहुन्छ मणि तामाङ, अमृता तामाङ, सुन्दरी तामाङ, माया तामाङ, माइली तामाङ र माफ गर्नुहोला, आफ्नै ह्यान्डराइटिङ बुझ्न गाह्रो भयो, पान्छा तामाङ। जोरदार तालीको साथ स्वागत गर्नुहोस् तामाङ सोसाइटी
युकेलाई। Thank you.
Hello, नमस्ते अनि गुड इभिनिङ सबैजनालाई। र विशेष आज यस नेपाली मेलामा यहाँहरू उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा, बाबा जति पनि हुनुहुन्छ सबैलाई म सानु वाइबाको तर्फदेखि धेरै धेरै स्वागत गर्दछु। र म चाहिँ आज तामाङ सोसाइटी अफ युकेको प्रतिनिधि गरेर तपाईँहरूको समक्ष एउटा नेपाली सेलो गीत गाउन जाँदैछु। आशा गर्छु तपाईँहरू सबैले नाचेर साथ दिनुहुनेछ। र मेरो गीतको बोल छ, परदेशमा बस्ने ए हजुर बिर्स्यो कि गाउँ कि मैच्याङलाई। सुन्नु भएको छ कि छैन? Track please, track please. सबैजना है त नाच्नुपर्छ, सबैजना है त। ताली है त सबैजना।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मौका दिनुभयो। Thank you so much.
हजुर, चाहिँदैन मलाई सुनको थैली, सम्झिदिए पुग्छ। मैच्याङ,